त्यो वक्तव्यबाजी गरेर एउटा पत्रिकामा चाहिँ नि वक्तव्य दिएर हामी कसैको पछि पछि खोज्दै जाँदैनौँ। यिनीहरू चाहन्छन् भने हाम्रा शर्त छन्, हाम्रो शर्त मान्नुपर्छ। उम्मेदवार तय गर्दा यहाँ चाहिँ नि एउटा गोप्यको ठाउँ बसेर अनि कसैले पैसा बोकेर, कसैले चाहिँ नातापाता बोकेर काठमाडौँ गएर टिकट ल्याउने हो भने यसरी सार्वजनिक सभामा उम्मेदवार घोषणा हामीले गर्छौँ, त्यो मान्छे उम्मेदवार हुन्छ, यो यिनलाई मन्जुर छ कि छैन? पुरै एउटा सामन्तीले चाहिँ काठमाडौँबाट तोकी पठाएको मान्छेलाई अब काँग्रेसले भोट हाल्दैन, यो कुरो हामी गर्छौँ।
सबलाई थाहा छ, अस्ट्रेलियन एजुकेसन भनेको मेट्स इन्टरनेसनल।
एक जमानामा गीत पनि गाउँथे, आज पनि सम्झना हो, एउटा गाइहाल्छु। दाइ काले म पनि काले, काले काले मिलेर खाम्बाले। यो गठबन्धन भने त्यही हो। छोटकरीमा अरू मलाई केही भन्नु छैन। किन गर्नु पर्यो गठबन्धन? जनताकोमा प्रस्तुत हुने, जनताले विश्वास गर्छन् भने सत्तामा जाने, गर्दैनन् भने सेवा गर्ने। किन चाहियो गठबन्धन? काले काले मिलेर भाले खानलाई गठबन्धन। अब जगन्नाथजीले, भीमबहादुरजीले, मिनाजीले सम्पूर्ण कुरा भनिसक्नु भएको छ। मलाई फसाद पर्यो, मैले के भन्ने? एकजना हाम्रो काका नेपाली भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्छ हुनुहुन्न, धेरै भयो भेट भएको छैन। उहाँले एउटा गीत गाउनुहुन्थ्यो, उहाँको जस्तो स्वर नभए पनि म एउटा मात्रै त्यो पनि भने, ए नेपाली काङ्ग्रेस हो, ए नेपाली काङ्ग्रेस हो, आफू मर्यो देश बचायो, पुरुषार्थ तिम्रै हो। आफूलाई पुर्ने खाल्टो आफै खने नौकी, 16 वर्ष मायालुको सिन्दुर पुछे नौकी, ए नेपाली काङ्ग्रेस हो, ए नेपाली काङ्ग्रेस हो। त्यो काका नेपालीले भनेको काङ्ग्रेस अहिलेको चोर काङ्ग्रेसलाई होइन, बीपीपीको काङ्ग्रेसलाई भन्नुभएको थियो उहाँले। अहिले कम्युनिस्टसँग मिलेर एउटा तपाईँहरूलाई थाहा छ, कतिपय मान्छे 36 सालको जनमत सङ्ग्रहमा जन्मिनु भएको थिएन होला, तर जन्मिनुभएका मध्येका पनि हुनुहुन्छ भाइ बहिनीहरू। 36 सालको जनमत सङ्ग्रहमा माडीमा एकजना लाहुरे थिए, उनको भाइ बहुदलमा लागेको रहेछ, कर्णबहादुर घरती भन्ने मान्छे लाहुरेको भाइ यो बहुदलमा लागेको यो त हाम्रो गाउँमा यत्रो सबै चाहिँ नि कम्युनिस्ट मात्रै भएको गाउँमा भनेर दिउँसो खुडा खुकुरी लिएर गएर छप्पा छप काटेर मार्यो। बहुदलमा लागेका बापतमा कम्युनिस्टहरू। अनि हामीले मरिमरिकन बहुदलको प्रचार गर्दा हाम्रा केही साथीहरूको टाउको फुट्यो। उमेशजी जानुभयो कि उहाँले पनि पिटाइ खानुभयो, उमेश पौडेल। प्रशासनले कारवाही गरेन। मतदान भयो, हामीलाई बहुदल पनि चाहिँदैन निर्दल पनि चाहिँदैन भन्थे, भोट हाल्ने बेला निर्दललाई भोट दिए। कम्युनिस्टहरूको प्रजातन्त्र। बीपी कोइरालासँग छँदा भएका आन्दोलनहरूमा कम्युनिस्टले साझेदारी गरौँ भन्दा बीपीले कहिल्यै मान्नु भएन। म कुन कम्युनिस्टसँग साझेदारी गरौँ? चीन समर्थक, रुस समर्थक, भारत समर्थक, बीचमा अनेक सिरा। त्यसकारणले यिनीहरूसँग समझदारी गर्दिनँ भनेर बीपीले मान्नु भएन। 46 सालको जनआन्दोलनमा गणेश मान्जीले हामी संयुक्त आन्दोलन गरौँ भनेर चाहिँ आएका थिए। संयुक्त आन्दोलन त होइन, हामीले पनि आन्दोलन गर्छौँ, तिमीहरूले नि आफ्नो किसिमले गर भन्नुभयो। त्यति भनिदिएको कारणले यिनीहरू उदाएका हुन्। बीपी हुनुहुन्थ्यो भने 46 सालको जनआन्दोलन भारतले नाकाबन्दी बन्दी गरिसकेकै थियो, एक्लै काङ्ग्रेसले गर्न सक्थ्यो। गणेश मान्जीले साथ दिएका कारणले पलाएका, अहिले काङ्ग्रेसको टाउकोमा टेकेर हाम्रा लोभी नेता, मलाई थाहा छ जो भाडामा लिएर 5 जना बस्ने यिनै हुन् पढ्न काठमाडौँ गएका। अहिले बहुदल आइसकेपछि यिनको त्यस्तो चाहिँ हाई हाई भयो, जनताको दुःख जनताकै टाउकोमा छ। पशुपति शर्माले गीत गाएका छन् नि, लुट कान्छा लुट, लुट्न सके लुट, अन्त लुट्न पाइँदैन, नेपालमै छ छुट। त्यस्तै भएको छ। त्यसको लागि काङ्ग्रेसमा लागेको हामी होइन। म काङ्ग्रेसमा लागेर त बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेरको जीवनी 7 सालको क्रान्ति देखेर ओहो यिनीहरूलाई सत्तामा पुर्याउनु पाए त यो देशमा राम राज्य हुनेछ, घुस भ्रष्टाचार हुने छैन, गरिबी बाँकी रहने छैन, कोही औषधि नपाएर मर्न पर्ने छैन, त्यस्तो व्यवस्था ल्याउनु पर्छ भनेर लागेको। आज कहिले गठबन्धन भनेको छ, कहिले के भनेको छ। भारतमा नेहरूले गठबन्धन गर्नु भएन, इन्दिरा गान्धीले गठबन्धन गर्नु भएन, राजीव गान्धीले गठबन्धन काम गर्नु भएन। अहिले भारतीय काङ्ग्रेस जब गठबन्धन गर्न थाल्यो सकियो। नेपालको काङ्ग्रेस त्यस्तो भइसकेको छैन। यी गठबन्धनवालाले त्यस्तो बनाउँदैछन्, त्यसको विरोधमा हामी लागेका हौँ। अब मलाई असाध्यै खुसी लागेको छ, यति बेलासम्म तपाईँहरू जो बस्नुभएको छ, हाम्रो कुरो चित्त नबुझाए भए किन बस्नुहुन्थ्यो होला, यिनीहरूले ठिकै भनेका छन् भन्ने लागेर बस्नुभयो होला। मलाई सुरुमा जब विश्वप्रकाश शर्मा रामपुरमा आएका थिए, हाम्रो पार्टीका महामन्त्री अरू सबै बोलेको साह्रै भरपर्दो भएन र म बोलिदिएका थिएँ त्यहाँ, महामन्त्रीज्यू हाम्रो पार्टी सभापतिलाई र तपाईँको केन्द्रीय समितिलाई भनिदिनु होला, यहाँ गठबन्धन गरेर चाहिँ नि कम्युनिस्टलाई भोट हाल्न पर्ने अवस्था आयो भने मेरो त्यसको विरोधमा उम्मेदवारी पर्छ भनेर म बोलिदिएको थिएँ। मलाई पनि डर थियो धेरैले साथ नदिने हुन् कि, र आज म प्रफुल्ल छु। हामी चुनावमा चाहिँ जगन्नाथजीलाई खडा गऱ्यौँ, राम्रो भोट आयो। रहेछन् काङ्ग्रेस सबै बिक्नी मात्रै रहन्छन्, बिक्नी काङ्ग्रेसको भोट आएको होइन हामीलाई, सक्कली काङ्ग्रेस बीपीवादीहरूको भोट आएको। त्यस कारणले डराउनु पर्ने केही कुरो छैन। भोलिका एकजना पत्रकारले चाहिँ प्रश्न गर्नुभएको थियो अघि, यो तपाईँहरूको आन्दोलन पार्टी सुदृढीकरणको लागि हो कि चुनावी कार्य व्यवस्थापनको लागि हो भनेर। दुवै हो। चुनाव पार्टीको एउटा महत्त्वपूर्ण कार्य हो। चुनाव गतिलो भएन भने त्यहाँ फटा मान्छे जान्छ, फटा मान्छे गयो भने देश खाइदिन्छ। त्यस कारणले सुधार्नु पर्ने चुनावै हो। चुनावै सुध्रेन भने अरू कुरो गरेर के गर्ने, त्यहाँ त असल मान्छे पठाउनु पर्यो नि। हामी त्यसबारेमा पनि छलफल गर्छौँ। अब आगामी भदौ 24 गते बीपी जयन्तीको अवसरमा हामी कहीँ बस्छौँ, सायद त्यहाँसम्म तपाईँहरूको सरसल्लाह लिएर उम्मेदवार पनि हाम्रो तय हुन्छ। यिनीहरूले मिल्न चाहन्छन्, त्यो वक्तव्यबाजी गरेर एउटा पत्रिकामा चाहिँ नि वक्तव्य दिएर हामी कसैको पछि पछि खोज्दै जाँदैनौँ। यिनीहरू चाहन्छन् भने हाम्रा शर्त छन्, हाम्रो शर्त मान्नुपर्छ। उम्मेदवार तय गर्दा यहाँ चाहिँ नि एउटा गोप्यको ठाउँ बसेर अनि कसैले पैसा बोकेर, कसैले चाहिँ नातापाता बोकेर काठमाडौँ गएर टिकट ल्याउने हो भने यसरी सार्वजनिक सभामा उम्मेदवार घोषणा हामीले गर्छौँ, त्यो मान्छे उम्मेदवार हुन्छ, यो यिनलाई मन्जुर छ कि छैन? कुनै एउटा सामन्तीले चाहिँ काठमाडौँबाट तोकी पठाएको मान्छेलाई अब काङ्ग्रेसले भोट हाल्दैन, यो कुरो हामी गर्छौँ। त्यस कारणले कसैले भन्छन् तिमीहरूले पार्टी फुटाउन लागेको हो कि, हामीले त पार्टी जोड्न लागेको हो, तर परिस्थितिले यिनको बुद्धि सुध्रेन भने हामीले नचाहे पनि फुट्छ, आफै फुट्छ। त्यस कारणले यो चिन्ता छ हामीलाई। यिनै कुराहरू राख्दै मैले अघि नै भने, साथीहरू, मानिस एउटा उद्देश्यले जन्मेको हुन्छ, आफ्नो इच्छाले मान्छे जन्मदैन। उसलाई परमात्माले केही कुरो जिम्मा दिएर तोकेर पठाएको हुन्छ। मान्छे सधैँ बाँच्दैन, जीवन छँदासम्म असल काम गर्नुपर्छ। लोभ र डर बोकेर हिँड्ने मान्छेले कुनै राम्रो काम गर्न सक्दैन। लोभले चाहिँ नि मैले योभन्दा यो रिसाउला, मैले यो नपाउला, अनि के होला, यो लोभ र डर बोक्ने मान्छेलाई हामीले काङ्ग्रेसबाट बहिष्कार गर्नुपर्छ। काङ्ग्रेसको नेताको काम छैन। काङ्ग्रेसलाई अब साँच्चै बीपीको पार्टी बनाउनु छ। मलाई मेरो स्वास्थ्यले, मेरो उमेरले अब तैँले पार्टीमा सक्रिय हुने 65-66 वर्षसम्म निरन्तर सक्रिय भइसकेको हुनाले अब तैँले विश्राम गर्नुपर्छ भन्यो मेरो विवेकले र गएको निर्वाचनमा। साथीहरूले तपाईँलाई, मेरो वडाका क्षेत्रका साथीहरूले तपाईँलाई क्षेत्रीय प्रतिनिधिमा सर्वसम्मति बनाउँछन्, आउनुहोस् भनेर अनुरोध।